बोधो लौरोलाई पनि धेरै तिखारिरह्यो भने, बोधो लौरोलाई पनि धेरै तिखारिरह्यो भने मुटुमा छेड्ने तीर हुँदो रहेछ। तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा, तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा, मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ, मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ। एउटा सायरी यहाँहरूको लागि प्रस्तुत गरेँ। यो सायरी मेरो डिभोर्स पछिको दोस्रो एल्बम बर पिपल गीतमा पनि समावेश छ। सम्भवतः मलाई लाग्छ लोकसङ्गीतलाई, कला साहित्यलाई माया गर्ने आदरणीय दर्शक श्रोताहरू मेरो वास्तविक जिन्दगीसँग अपरिचित हुनुहुन्छ होला, कोही जस्तो पनि लाग्दैन, सबैलाई थाहा होला नै। त्यही भएर मैले अहिले पछिल्लो समय चाहिँ स्टेज सुरुवात गर्दाखेरि एउटा जीवनमा मेल खाने आफैले बनाएको गीत गाएर सुरुवात गर्ने गरेको छु। सुरुवातमा त यो पाँचौँ स्वर्गद्वारी प्युठान महोत्सवमा मलाई सम्झेर निमन्त्रणा गरेर यहाँसम्म निम्त्याउनु हुने उद्योग वाणिज्य सङ्घको अध्यक्ष आदरणीय दाई पशुपति नारायण नकर्मी दाई, त्यसै गरी उहाँको होल टिम, मेरो आदरणीय दाई सन्दीप महत, त्यसै गरी दीपक दाईलाई पनि मैले देखिरहेको थिएँ, अनि कुशल कार्यक्रम सञ्चालिका अनि गायिका आदरणीय दिदी मन्जु पौडेल, त्यसै गरी हेर्दा भाइ जस्तो तर जन्मकुण्डलीले दाई हुनुहुन्छ, तर हामीले साथी भन्ने निर्णय गरेर आएछौँ आजबाट। धेरै थुप्रै चर्चित गीतहरूको गायक कमल खत्रीज्यू, यसै गरी प्युठानले जन्माएको मिठो आवाजको धनी गायक चित्र अविरल दाई लगायत सम्पूर्ण स्टेजमा आसीन यहाँहरू सबैलाई नमन टक्र्याउन चाहन्छु र नेपाली लोकदोहोरी गीतलाई माया गर्दै बबिता बानिया जेरीलाई पनि माया गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण दर्शक भगवान्हरूमा म साङ्गीतिक नमन अर्पण गर्छु र वाद्यवादनमा रहनुहुने साथीहरूलाई आज नमन व्यक्त गर्दै म सुरुवातमा दुई टुक्का गीत, जुन गीत मैले आफैले लय शब्द गरेको गीत, अभिनय पनि गरेको गीत, कहिलेकाहीँ कल्पनामा कोरिएका केही केही शब्दहरू मान्छेको वास्तविक जिन्दगीमा आएर मेल खान्छन्, त्यस्तै संयोग परेको एउटा गीत, बगेको खोली फर्किआछ र ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र, यो गीत प्रस्तुत गर्छु। त्यसपछि अनि मेरो रोमान्टिक यात्रा सुरु हुनेछ। अहिले चाहिँ यसमा साथ दिनु होला है। अब रिदमको पालो। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र, आउला झल्को बल्झिला दिलको घाउ।
711 जना। अब गीत चाहियो भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान।
ल ल ल।
851 जना। गीतै हो, कसम हो, धर्म हो। के भन्ने अब हेलमेट लाउने के गीत सुन्ने दो यतै फाट्यो उतै फाट्यो टाले जिन्दगीलाई, टाले जिन्दगीलाई, जे गर्दा नि केही नहुने साले जिन्दगीलाई, ध्यान तिमीतिरै छ, ध्यान तिमीतिरै छ, ज्यान तिमीतिरै छ, मुख मात्रै अन्त हो नि। कहिले बुझ्छौ मायाले, कहिले बुझ्छौ मायाले, हाम्रो नि मन त हो नि, ओइ हाम्रो नि मन त हो नि। यो मेरो यतापट्टिका भातै नखाए आयो क्या हो? यसरी मान्छे उहाँदेखि त्यति टाढादेखि त्यस्तो बन्द हुने बाटो छिचोल्न पर्छ भनेर राति राति उठेर हस्याङ खस्याङ गरेर आएर अगाडि माइक लिएर उभिँदा नि ट्वाल्ल टिभी हेरे जस्तो गर्छन् त गाँसले। प्रत्यक्ष भेट भए जस्तो गरौँ न अलि, होइन त? के मैले गलत बोलेँ? लभ you all. ल पर्छ पर्छ, मन्जु दिदीकै लभ you चोर्यो है मैले यहाँनिर चाहिँ। यो आउन थालेको थिएँ। अनि मेरै साथी सर्कलमा एउटा के कुरा हुन थालेछ भने गोर्खाकी एउटा जेरी भन्ने छ रे, मान्छे चाहिँ ठिकै ठिकै हो, नराम्रीहरूको प्रतियोगिता गऱ्यो भने अवार्ड उचाल्ने खालकी छे, गीत चाहिँ खतरा गाउँछ भनेर चर्चा चलेछ। के म त्यस्तो हेर्नै नहुने छु? ल भन्नुहोस् न, म हेर्नै नहुने छु? मलाई कस्तो लाग्छ भने अहिले नै मलाई कस्तो लाग्छ भने म मिस नेपालको त कुरै गरौँ, मिस वर्ल्ड मिस युनिभर्समा जित्न गएँ भने नि ताज लिएर आउने मै हो जस्तो लाग्छ क्या मलाई। अनि त्यस्तो मान्छेलाई नराम्रीहरूको प्रतियोगिताको अवार्ड जित्छ जेरीले भनेर कुरा चलाएका छन्। भनिरहने यी कुरा काकीहरू बढ्दै गर्छन्, उन्नति हुँदै गर्छ भने। अनि गीत चाहिँ एकदम खतरा गाउँछ रे जेरीले, त्यसलाई जित्ने अहिलेसम्म केटा भेटे छैन। अब एउटा खतरा गीत गाउने केटा लिएर आएर जेरीलाई दोहोरीमा जसरी पनि हराउन पर्छ भनेर एकदमै ठुलो सङ्गठन निर्माण भएछ। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खतरा दोहोरी गाउने केटाको खोजी भएछ। काहीँ नपाएर यही प्युठान जिल्लाको भनेको छ, तर त्यो केटाको घर मैले ठ्याक्कै बिर्सेँ। पोहोरसम्म मलाई आउँथ्यो प्युठानको के ठान भनेको छ। हुन त जेरीसँग गीत गाउन जहाँ पायो त्यहाँका मान्छेले सक्दा नि सक्दैनन् क्या, हो कि होइन? यही प्युठानकै हो। एउटा केटा लिएर गए, केटा पनि खतरा गीत गाउने रहेछ। मैले अहिलेसम्म त्यति खतरा गीत गाउने दोहोरी गाउने केटा देखेको छैन, देख्न नि नपरोस्। अनि दोहोरी सुरु भयो, दोहोरी चल्दै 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 गयो। अब दोहोरीमा तार्किक हिसाबले जति अर्कालाई घुसपेच गर्न सक्यो, जति भनाभन गर्न सक्यो त्यति मजा आउने। अनि त्यो केटासँग जुवारी परेको बेलामा उसले मलाई खोटो लाउने ठाउँ काहीँ पनि थिएन। त्यति बेला मेरो बिहे भएको थिएन। यता सुन्नु बहिनीहरू, मेरो बिहे भएको थिएन त्यति बेला। अनि त्यो केटाले के भन्यो भने, यस्ती नराम्री, जताबाट हेरे पनि नमिलेकी, न रङ्गकी न ढङ्गकी, यस्ताले त कोही पनि पाउँदिन, यसको त बिहे पनि हुँदैन, बिहे गरेर लग्यो भने एक हप्तामा फर्काइदिन्छ भनेर गीत गायो। के मैले त्यति बेलासम्म केटा नपाएर बिहा नगरी बसेको थिएँ होला? ल भन्नुहोस् त। त्यसले मलाई केटा पाउँदिन भनेको थियो, तर अहिले जिन्दगी जे जस्तो भए पनि नेपालको सबभन्दा ह्यान्डसम केटासँग बिहा गरेर छोरी पाएको चाहिँ हो है मैले। त्यो साथीले सुने है सुने छैन, सुन्नुहोस्, त्यो केटाले भन्न चाहन्छु म, मलाई केटा पाउँदैन भन्नेको अगाडि भन्ने भन्दा राम्रोसँग बिहा गरेर मैले इतिहास चाहिँ रचिदिया हो। अनि मैले केटै नपाएर बिहा नगरिकन बसिया त होइन नि त, हो कि होइन भन्नुहोस् न। मान्छेको एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। अब अहिले त 3 वर्षको छोरी छ घरमा भन्ने थाहा भई भई अब मलाई पहिलो बुढाबाट त्यति राम्रो भएन, धोका भयो, डिभोर्स भयो, दोस्रो बिहा गर्न पर्यो भनेर मैले भने झिल्केहरूको कुरै छोडौँ, दाँत फुक्लिया बुढाहरूले पनि लान्छ मलाई, त्यस्तो खतरा मान्छे म। बा हाँस्नु भएको, दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै छ। त्यस्तो मान्छेलाई केटा नपा भन्यो। अनि एउटा पनि कोही नपाएको बोयफ्रेन्ड नभएकोलाई तिन चारवटा छ भनेर भन्न परे परेन। अनि मैले त्यो केटालाई जवाफ यसरी दिएँ, तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई एउटा पनि बोयफ्रेन्ड छैन भनेर भनेको थिइस्, यता सुन तेरा राजे तिनवटा छ भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेछु पिरातीका कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया क्युआर किपार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर एकैचोटि जवाफ दिएको। केटा त डङडङ्गै बेहोस भएर ढलेर पानी छम्किरहेको छ क्या। हाम्रो चित्रजीलाई पानी छम्किन नपरोस्, एक्लै सक्नुहुन्न भने टोली बाँधेर एकदम तयार भएर बस्नुहोला। तपाईँहरू सबै एकातिर, म एकातिर भए पनि I'm okay, Gorkhali हो होइन। ल मैले यहाँलाई जानकारी गराएँ। अब कहिले बुझ्छौ मायाले हाम्रो नि मन त हो नि, यो गीत गाउँछु, नाच्न मिल्ने खालको गीत छ, नाचेर साथ माया गर्छौ भने यो संसारमा एक केटाकेटी हो, जेरीको जस्तो जिगर बोकेर आऊ, जब फिगर त मृगको पाठा पाठीको पनि हुन्छ। Thank you. ल अब गीत बजाइदिनु होला। के दोष खै त वा भने खै खाली दिलमा पिरती भर्छन् भने यसमा मेरो के दोष, टाढा हुन्छु नजिक नजिक सर्छन् भने यसमा मेरो के दोष। म त आखिर सबैसँग हाँसखेल गर्ने मान्छे न हुँ, म त आखिर सबैसँग हाँसखेल गर्ने मान्छे न हुँ। कोही त्यही हाँसखेललाई प्रेम सम्झेर आफै मक्ख पर्छन् भने यसमा मेरो के दोष, यसमा मेरो के दोष छैन त।
यता आउनु न हो सर।
ल धन्यवाद छ। हामी एकछिनपछि लाइभ दोहोरी अनि अन्य प्रस्तुतिहरू लिएर आउनेछौँ।
तपाईँ टुक्कामा
हाम्रो कमलजीको प्रस्तुतिको लागि यहाँहरू एकदम धैर्य गरेर बसिरहनु भएको छ, सँगै नाच्नुपर्छ।
कमेडी भन्छु भने होइन।
र यहाँ भेट भएको बेलामा मैले जात भएर तपाईँहरू हाम्रो दोहोरी गाउने सुन्ने भेटघाट हुने चाहना पुरा नहुन सक्छ। मनको अन्तर्मनको चाहना पुरा गर्नको लागि यहाँहरू काठमाडौँ आउनु भएको बेलामा काठमाडौँको मुटु बाइक बजारमा मेरो चाहना रोधी घर छ, अवश्य आउनुहोला, भेटघाट गरौँला, रमाइलो गरौँ।